यो हो जिम्बु अनि जम्बु। तपाईले के भनेर बुझ्नुहुन्छ? आजभोलि चाहिँ यो जम्बुको जिम्बुको सिजन चाहिँ एकदमै हो। वर्षायाममा एकदमै राम्रोसँग बढ्ने र हुर्किने गर्छ। तपाईहरुलाई कस्तो लाग्छ यो जिम्बुले झानेको दाल? स्वागत छ मेरो नेपाली सादा रेसिपीमा सबैजनालाई। मैले चाहिँ आज यो जिम्बुलाई स्टोर कसरी गर्ने भन्ने रेसिपी तपाईहरुको सामु सेयर गर्दैछु। यसलाई चाहिँ रेसिपी भन्न नमिल्ला, तरिका भन्न मिल्ला। यसलाई चाहिँ यो जिम्बुलाई स्टोर गर्ने तरिका चाहिँ मेरो यस्तो खालको छ, तपाईहरुलाई सबैलाई सेयर गर्दैछु। मैले यहाँनिर भएको जिम्बुलाई सबै यो कैँचीको सहायताबाट काटेर यहाँनिर जम्मा गर्छु र यसरी यो मैले एउटा जर्किनको भाँडामा पनि राखेको छु र यसरी बारीको दिलमा पनि मैले यसलाई रोपेर राखेको छु अनि एकदमै राम्रोसँग फैलिएको छ र एकदमै राम्रो भएको छ। अब मैले पुरै जिम्बुभरिलाई काटेर यसरी राखेँ। यो चाहिँ हप्ता दिनमै फेरि पनि बढेर यत्तिको बनिहाल्छ। अब सबै काटेर राखेर मैले अब यसलाई चाहिँ राम्रोसँग पानीमा सफा गर्छु। यो जिम्बु चाहिँ एकदमै राम्रोसँग बढ्छ एकैछिनमा, त्यसपछि फेरि पनि जरा जराको भागहरू पहेँलो भएर गल्ने भएर चाहिँ तपाईले चाहिँ यसरी ताजा ताजैमा तपाईले काटेर चाहिँ स्टोर गरेर राख्नुभयो भने लामो समयसम्म यसलाई चाहिँ टिकाउन सकिन्छ। यसरी पहेँलो पहेँलो पात भएर चाहिँ नयाँ पात पलाउँदै गर्छ, पहेँलो पात चाहिँ त्यत्तिकै खेरो जाने भएर चाहिँ तपाईले यत्तिको बढ्यो भने एकैचोटि काटिदिनुहोस्, त्यसपछि यो हप्ता दिनमा फेरि यत्तिको पलाइहाल्छ अनि स्टोर गर्दै राख्ने, त्यसपछि प्रयोग गर्दै जाने। र यसलाई चाहिँ यसरी पानीले सफा गरिसकेपछि 1 घन्टा 2 घन्टा जति तपाईले यही पानी तर्ने भाँडामा फिजाएर राख्न सक्नुहुन्छ पानी उभानो बनाउनको लागि। मैले यहाँनिर पानी उभाउन्जेल चाहिँ घाममा राखेँ र घाममा राख्नै पर्छ भन्ने पनि छैन, पानी उभाउने ठाउँ भित्रै रुमभित्रै पनि पानी सुक्खा बनाउन सक्नुहुन्छ, जो कि पखालेको पानी। त्यसपछि हेर्नुहोस्, मैले चाहिँ यही भाँडामै राखेर चाहिँ पानी तर्ने भाँडामा त्यत्तिकै राखिदिएको थिएँ। त्यसपछि यसमा भएको पानीभरि तरिएर उभानो बनिसकेको छ। अब यसलाई टुक्रा टुक्रा बनाउन सक्नुहुन्छ। तपाईँले यत्तिकै टुक्रा टुक्रा बनाएर हातैले मिचेर पनि यसलाई दबाएर राख्न सक्नुहुन्छ र यदि हातले मिच्ने बेला तपाईँलाई गाह्रो लाग्छ भने मसिनो मसिनो टुक्रा टुक्रा गरेर काट्ने, त्यसपछि ओखलले थिच्ने हो कि सिलौटामा थिच्ने हो, हल्का थिचेर चाहिँ तपाईँले स्टोर गर्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै थिच्यो भने यो चाहिँ मसिनो हुने गर्छ र यो चाहिँ सिलौटाले ओखलले मसिनो अचारसँग अचार बनाउने जस्तै गरेर पिसियो भने एकदमै मसिनो हुने गर्छ। त्यसैले हल्का यसरी ओखलको माथिल्लो भागले चाहिँ थिचेर चाहिँ अलिअलि पातहरूलाई नरम बनाउनलाई मात्रै यत्तिको थिच्ने अनि तपाईँले एउटा भाँडामा डबाएर राखेर चाहिँ स्टोर गर्न सक्नुहुन्छ। र मैले पनि यसरी हातले मिच्नुभन्दा मलाई चाहिँ यो ओखलको माथिल्लो भागले यसरी थिच्न चाहिँ सजिलो लाग्छ, त्यसैले यसैमा चपमै मैले टुक्रा टुक्रा काट्छु अनि यत्तिको भएर थिचेर चाहिँ यत्तिको बनाउँदै एक ठाउँमा जम्मा गर्दै गर्छु। सबै जिम्बुलाई मैले त्यसरी नै गराउँदै लैजान्छु र यसरी राख्ने। त्यसपछि यसलाई चाहिँ बढीमा 3 दिन 4 दिनसम्म मात्रै एउटा भाँडामा दबाएर राख्नुपर्छ। त्यसपछि तपाईलाई यदि अमिलो बनाउन मन छ भने हप्ता दिनसम्म राख्नुहोला र अमिलो नबनाएर यसको बास्ना मात्रै चाहिन्छ तपाईलाई भनेपछि 3 दिन 4 दिनमै तपाईले स्टोर गरेको डबाएर राखेको भाँडाबाट निकालेर राख्न सक्नुहुन्छ। मैले जति पनि छ त्यो सबै जिम्बुलाई यसरी थिचेर हल्का यसको पातलाई मात्रै नरम नरम बनाएर यत्तिको बनाइसकेँ। यत्तिको बनाउन्जेल हल्का यसबाट रसहरू निस्केको हुन्छ, त्यो रस चाहिँ केही फरक पर्दैन र धेरै रस निस्केको छ भने चाहिँ तपाईँले निचोरेर फाल्न सक्नुहुन्छ। यदि रस कम कम छ भने चाहिँ मैले जत्तिकै गरेर तपाईँले थिच्नु भएको छ भने अब यसरी सिसाको सुक्खा भाँडामा तपाईँले एकदमै डबाएर राख्दै थिचेर राख्न सक्नुहुन्छ। र यदि यो सिसाको भाँडा छैन भने रबरकै भाँडामा पनि तपाईँले गराउन सक्नुहुन्छ। अब यसरी मजाले थिच्दै राख्दै थिच्दै राख्दै गर्ने र यसलाई चाहिँ यसरी बनाइसकेपछि घाममा राख्नुपर्छ भन्ने छैन, छाया भएकै ठाउँमा चाहिँ रुमभित्रै तपाईँले यसको ढक्कनलाई यसको बट्टा बन्द गरेर चाहिँ राखिदिन सक्नुहुन्छ। मैले मुनि दबाएर राखेँ। त्यसपछि अब यसलाई यसको ढक्कन पनि बन्द गर्छु। त्यसपछि यसरी यही भित्रै रुमभित्रै तपाईँले 3 दिन 4 दिनसम्म राख्न सक्नुहुन्छ। मैले 3 दिन 4 दिनसम्म राखिसकेँ। अब चाहिँ आज यहाँनिर हेर्दैछु र यो अलि खुल्ला भाँडामा चाहिँ अब यसलाई सुकाउनु पर्छ फिजाएर। त्यसपछि यो ओभाइसकेपछि सुकिसकेपछि मात्रै यसलाई सुक्खा बनाएर राख्ने हो। अब यसरी तपाईले सुकाउने भाँडामा निकाल्न सक्नुहुन्छ। एकदमै बास्नादार बनेको छ मेरो जिम्बु चाहिँ। र यसरी राखिसकेपछि लामो समयसम्म यसको बास्ना नहराउने र दालमा चाहिँ एकदमै मिठो बास्ना आउने भएर तपाईले हरियो जिम्बुलाई पनि यसरी गुन्द्रुकको रूपमा चाहिँ तपाईले जिम्बुलाई स्टोर गर्न सक्नुहुन्छ। अब अलिकति पातलो पातलो हुने गरेर यसरी यसमा फिजाउने मैले एउटा ट्रेमा गराउँदैछु। तपाईहरूले चाहिँ नाङ्लोमा पनि बनाउन सक्नुहुन्छ। यसरी बनाएर घाममा सुकाउँदा पनि हुन्छ र घरभित्रै छाया परेको ठाउँमा चाहिँ त्यत्तिकै छोडिदिन पनि सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै पारिलो घाममा, चर्को घाममा चाहिँ लैजान्न, यत्तिकै मैले रुमभित्रै अलिकति हावा चल्ने ठाउँमा हावाबाटै सुकाउने छु र यसलाई यत्तिकै अब सुक्न दिने। यो 2-3 दिनको चाहिँ सुक्छ, बेला बेला चाहिँ चलाइदिँदै सुकाउँदै गर्ने। र यहाँनिर 3 दिनपछि चाहिँ यो जिम्बु चाहिँ अब रेडी भइसकेको छ। मैले अब बट्टामा स्टोर गरेर राख्ने भइसकेको छ। मैले यसरी बनाउँदा बनाउँदा पनि 2-3 चोटि चाहिँ दाललाई झानेर खाइसकेँ। एकदमै बास्नादार बनेको छ र एकदमै राम्रो बनेको छ मेरो जिम्बु। तपाईहरूसँग चाहिँ हरियो जिम्बु तन्नै छ, तर त्यो जिम्बुलाई कसरी स्टोर गर्ने भन्ने तनाव लागिरहेको छ भने आजको यो तरिकाबाट चाहिँ तपाईहरूलाई पक्कै पनि राहत मिल्नेछ। जिम्बुलाई यति जति ल्याउने, त्यसपछि तेल तताएर यो जिम्बुलाई राखिसकेपछि तपाईले दाल झान्नुभयो भने दाललाई कुनै मरमसलाको आवश्यक पर्दैन। बाँकी यति जिम्बुले मिठो दाल बनाउनेछ। आजको भिडियो चाहिँ यति नै। Bye bye.